यो अनैतिक पत्रकारिता अन्त्य होस्, यो अनैतिक पत्रकारिताको नामको व्यापार अन्त्य होस्, तपाईहरू जस्तो साहसी र निष्पक्ष पत्रकारिताको विकास होस्।
लाज शरम केही छैन पटपटे।
तपाईले जुन अति गरिराख्नु भएको छ, यो अतिलाई देशले हेरेको छ, छरछिमेकले हेर्छ र दुनियाँले हेर्छ।
आज दुनियाँका छोराछोरी मार्ने त्यो प्रहरीको आइजिबी भनेको आज त्यस्तो व्यक्तिले अमेरिकाको मारो कि कम्बोडियाको मारो कि नेपाली आमाको छोराछोरीलाई मार भनेर प्रहरीलाई आदेश दियो।
त्यसकारण हामी आत्तिएका छैनौँ। म फेरि पनि भन्छु, तपाई यदि सुरक्षित तौर चाहनुहुन्छ, देशमा हिंसा नभड्कोस् र देशमा थलफल नहोस् भन्ने चाहनुहुन्छ भने तुरुन्तै हाम्रो नेताहरू लगायत अरू सबैलाई छोड्नुहोस्, निष्पक्ष छानबिन आयोगमा गर्नुहोस् र त्यसको रिपोर्ट अनुसार
ए प्रचण्ड चोर, ए गृहमन्त्री ज्यानमारा, तैँले यस्तो आदेश हाम्रो नेपाली आमाको छोराछोरीलाई त्यस्तो आदेश दिनुहुन्छ?
दुई दलीय दाजुभाइहरू, कारणले अहिलेको जस्तो राज सिंहान आइन्जेल मैले फेरि अपमानजनक भनेको होइन,
जति मान्छे हुनुपर्ने हो नि है, त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि के अरे धेरै कम भयो।
घाटै नपुगेसम्म प्रधानमन्त्री भइराख्ने पदमा बसिराख्ने जुन व्यवस्था छ त्यसको अन्त्य गर्नु।
यो पार्टीको झन्डा नलिकन समारोहमा अलिकति चाहिँ नि गरे जस्तो गरेको भए चाहिँ धेरै हुन्थ्यो। यो आन्दोलन चाहिँ गरेर जस्तो देखाउन भने जस्तो देखियो क्या, हाम्रो नेतृत्वको कमजोरी देखियो।
त्यसकारणले एउटा व्यक्तिले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने जुनसुकै मन्दिरमा छिर्न सक्छ
राजा आऊ देश बचाऊ भनिरहेको अवस्थामा होइन, घात गर्ने काम नगर्नुहोस्, सबै एक भएर अगाडि बढ्नुपर्छ, जगमान गुरुङकै चाहिँ अध्यक्षतामा आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने सन्देश पठाइदिनुहोस् तपाईँको मिडिया मार्फत।
र भविष्यमा पनि कुनै प्रकारको भ्रष्टाचार गर्ने छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। भनेपछि भ्रष्टाचार देशको मुख्य को मान्छेहरू छन्, माथि गएका मान्छेहरू बाहेक त्यही शेरबहादुर देउवा
जनताको बलबाट मुलुकको राज्य सत्ता परिवर्तन गर्नुपर्छ भन्ने कुरामा विश्वास छ।
त्यतिखेर निदायो, त्यतिखेर सुत्यो। त्यो अनैतिक पत्रकारिता अन्त्य होस्, त्यो अनैतिक पत्रकारिताको नामको व्यापार अन्त्य होस्, त्यो अनैतिक पत्रकारिताको व्याभिचारीपन अन्त्य होस्, तपाईहरू जस्तो साहसी र निष्पक्ष पत्रकारिताको विकास होस् र तपाईहरूको संरक्षण र सुरक्षा पनि होस्। यो हार्दिक कामनाको साथमा हजुरहरूलाई धन्यवाद।
जय शम्भो, जय
जय शम्भो।
आगे आगे गोरख जागे।
हाम्रो
पटपटे चोर, दुनियाँले थुक्दा पनि तँलाई लाज शरम केही छैन पटपटे।
यो त गल्ती भयो, अति भयो भन्ने कुरा ठानिराखिरहेको छ। तपाईँले जुन अति गरिराख्नु भएको छ, यो अतिलाई देशले हेरेको छ, छरछिमेकले हेर्छ र दुनियाँले हेर्छ।
आज दुनियाँका छोराछोरी मार्ने त्यो प्रहरीको आइजिबी भनेको आज त्यस्तो व्यक्तिले अमेरिकाको मारो कि कम्बोडियाको मारो कि नेपाली आमाको छोराछोरीलाई मार भनेर प्रहरीलाई आदेश दियो।
त्यसकारण हामी आत्तिएका छैनौँ। म फेरि पनि भन्छु, तपाई यदि सुरक्षित तौर चाहनुहुन्छ, देशमा हिंसा नभड्कोस् र देशमा थलफल नहोस् भन्ने चाहनुहुन्छ भने तुरुन्तै हाम्रो नेताहरू लगायत अरू सबैलाई छोड्नुहोस्, निष्पक्ष छानबिन आयोगमा गर्नुहोस् र त्यसको रिपोर्ट अनुसार
ए प्रचण्ड चोर, ए गृहमन्त्री ज्यानमारा, तैँले यस्तो आदेश हाम्रो नेपाली आमाको छोराछोरीलाई त्यस्तो आदेश दिनुहुन्छ?
म यही कुरा दुई दलीय दाजुभाइहरू,
आज कस्ता आमाका छोराछोरी मर्नु पर्यो।
हामीले लामो समयदेखि
अब यो नेपालमा तिमीहरू तीन बाउ छोरा सप्तकोशीमा जाऊ, फलाले र माछालाई यो शरीर खान देऊ, अनि भोलि फलालेपछि तिमीहरू तीर्थ जाने भन्यौ भने अलिकति केही मुक्ति पाउला, मर्यौ भने बिष्टाको किरो हावामा जानुपर्छ, माछाको आरा हो।
देशमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा, संविधानको कुरा केवल हामीले यो राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापनासँग परिचित हामीले राज संस्थाको स्थापनापछि राजा कस्तो हुने, देशको शासकीय व्यवस्था कस्तो हुने भन्ने सम्बन्धी कुराहरू स्पष्ट रूपमा यस प्रकारका सभाहरूमा राखेका कतिलाई भ्रम छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्रिय राज संस्थाको कुरा गरेको होइन।
ए पटपटे ओली, तँ मात्रै हो नेपालमा जन्मेको। हाम्रा आमाका छोराछोरी कोही नेपाली यो देश चलाउन सक्ने कोही छैनन्, अब देश चलाउन सक्दैनन्।
हामीले भनेको पूर्ण संवैधानिक राजा आफै ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न नदिने, गलत गर्न नदिने अभिभावकको रूपमा रहन्छ।
अब युवालाई दिनु पर्यो, बाहिर राष्ट्र बेचेर पठाउने नेपालीलाई आज लास बोक्ने मान्छे छैन। यो कृषिमा 32 थरी फलफुल रोपेको छु मैले।
त्यसकारण हामीले प्रष्ट पारले भनेका छौँ, अभिभावकीय संस्थाको रूपमा राजा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान।
अहिले त्यो फलफुल मेरा छोरा नाति विदेश नजाउन्, आज त्यही फलफुल बेचेर फलफुल खाउन्, दही दुध खाउन् भनेर मैले 80 वर्षको बुढाले औषधि पानी हालेर फलफुल खेती गरेको छु।
तपाईहरूले आज यतिका मानिसहरू हुनुहुन्छ, तपाईँहरू कसैले अहिलेसम्मको मतदाताले मत दिने क्रममा आफ्नो प्रधानमन्त्रीलाई भोट दिन पाउनु भएको छ?
त्यसलाई सदुपयोग के भएको छ, के गरेको छ?
अहिलेको प्रधानमन्त्री तपाईँहरूले भोट दिएको प्रधानमन्त्री हो?
आज त्यो मेयरले उपमेयर कुर्सीमा मात्रै बस्ने हुन् कि जनताको लागि कृषिको लागि गर्ने हो?
कोही एमालेकै साथीहरू पनि हुनुहुन्छ भने भन्नुहोस् त, अहिले एमालेको पार्टी अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँले केपी ओलीलाई भोट दिएको हो?
ए पटपटे कृषि मन्त्री बनेको अस्ति गएको थियो पनौती, अब यो स्थान कुर्सी छैन, अब यो कृषिलाई किन हेर्दैन पटपटे?
एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउने प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन नसक्ने रहेछ भन्ने कुरा आज अभ्यास गर्नु
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। म स्वामी कुलशेखर, म कुलशेखर स्वामी पनौती 8 को हुँ।
उहाँ चीन जाँदाखेरि पनि देशको प्रधानमन्त्रीले के मागे? झापा क्षेत्र नम्बर 5 मा एउटा रङ्गशाला चाहियो भनेर मागे।
राधा कृष्ण चोक मन्दिर सत्तल। मैले खेत बेचेर बनाएको होइन, सबै दाजुभाइ आमाहरूको थोपा थोपाले मन्दिर स्थल बनाएको।
किनभने सानो निर्वाचन क्षेत्रबाट सानो जनमतबाट जितेर आएको मान्छेले त्यसै ठाउँले 5 वर्षमा 10 वर्षमा गरेन भने 11 वर्षमा चाहिँ गर्छ त, हैन?
राम्रो छ, सन्देश राम्रै गएको छ, तर के अरे जति मान्छे हुनुपर्ने हो नि है, त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि के अरे धेरै कम भयो।
त्यस कारणले अहिलेको जस्तो राजसिंहान आइन्जेल मैले फेरि अपमानजनक भनेको होइन, हैन? घाटै नपुगेसम्म प्रधानमन्त्री भइराख्ने पदमा बसिराख्ने जुन व्यवस्था छ त्यसको अन्त्य गर्नु।
यो पार्टीको झन्डा नलिकन समारोहमा अलिकति चाहिँ नि गरे जस्तो गरेको भए चाहिँ धेरै हुन्थ्यो। यो आन्दोलन चाहिँ गरेर जस्तो देखाउन भने जस्तो देखियो क्या, हाम्रो नेतृत्वको कमजोरी देखियो है।
त्यस कारणले एउटा व्यक्तिले 2 कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने,
या त चाहिँ नि के अरे अब हिजो चाहिँ नि अब यी हाम्रा साथीहरू, म पनि राप्रपाकै मान्छे हुँ है, यो राप्रपालाई माथि उठाउनलाई मेरो ठुलो योगदान छ है।
प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भनेर तपाईँ अहिले हेर्नुहोस्, नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको संख्या छ।
तर महाकाली सन्धि भए गरेपछि चाहिँ नि मैले राप्रपा छोडेको हुँ है, राष्ट्रवादी आन्दोलनमा हिँड्दैछु।
वडा सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, पूर्वहरूलाई समेत तलब भत्ता खुवाएर अहिले देश चलाउनु परिरहेको
तर एजेन्डा राप्रपाको, राप्रपा नेपालको, हाम्रो केशरबहादुर विष्टज्यूको र अन्य चाहिँ के अरे राष्ट्रवादी अभियन्ताहरूको एजेन्डा एउटै हो।
त्यो तलब भत्ता खुवाउनको लागि पनि अहिले ऋण लिनुपर्ने अवस्था छ।
राजेन्द्र लिग्दे पनि मेरो चाहिँ अध्यक्ष है, कमल थापा पनि मेरो अध्यक्ष, हाम्रो केशरबहादुर विष्टज्यू पनि मेरो अध्यक्ष है।
त्यसकारण यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गरेर देशको अर्थतन्त्रलाई मजबुत पार्नको लागि पनि हामीले प्रदेश तहको खारेजी गर्नुपर्ने।
किनभने उहाँहरू एक ठाउँ होइन, एकजना मान्छे चाहिँ सबै ठाउँ चाहिँ टेक्न त सकिएन नि त होइन।
त्यसकारण हामीले हिन्दू राष्ट्र भन्दाखेरि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हुनुपर्छ।
त्यसले गर्दाखेरि म पनि कतै छु, तर मैले के देखिरहेको छु भने मैले चाहिँ हाम्रा नेताहरूलाई तपाईँहरूले आन्दोलन तुल्याउने षड्यन्त्र नगर्नु होला अघि।
भ्रष्टाचारको विरुद्धको कुरा मैले अघि भने, हामी त भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने पार्टी, त्यसमाथि पनि अझ त्यो पार्टीको अध्यक्षले त मैले एक कदम अगाडि बढेर भनेको छु
अहिले नेपाली जनतासँग मिलेर यो गणतन्त्र फ्याँक्ने कुरामा तपाईँहरू भित्रदेखि आत्मा साक्षी राखेर चाहिँ के अरे देवीको मन्दिरमा गएर कसम खाएर लाग्नु म उहाँहरूलाई म अनुरोध गर्छु।
कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्नु त सैद्धान्तिक कुरा हो, त्यो त जसले पनि भन्न सक्छ। तर त्यो पार्टीको अध्यक्ष जसले धेरै ठुल्ठुलो जिम्मेवारीमा बस्ने मौका प्राप्त गरेको छुइनँ, तर एउटा वडाको अध्यक्षदेखि लिएर देशको उप प्रधानमन्त्रीसम्म हुने मौका पाएँ।
किनभने अब जनतालाई ठग्न झुक्याउन सकिन्न। विगतमा राष्ट्रवादीहरूले धेरै घात गरेको कुराहरू बाहिर आएको छ, त्यो भोलिको दिनमा नहोस्, जनता निराश हुन्छन्। अहिले मेची महाकाली चाहिँ नि सारा चाहिँ नि नेपालको चाहिँ नि सबै चाहिँ नि ढुङ्गो माटो पनि राजा आऊ देश बचाऊ भनिरहेको अवस्थामा होइन घात गर्ने काम नगर्नुहोस्, सबै एक भएर अगाडि बढ्नुपर्छ।
त्यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु र भविष्यमा पनि कुनै प्रकारको भ्रष्टाचार गर्ने छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु।
जगमान गुरुङकै चाहिँ नि अध्यक्षतामा आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने सन्देश पठाइदिनुहोस् तपाईँको मिडिया मार्फत।
भनेपछि भ्रष्टाचार देशको मुख्य शत्रु हो।
अरू केही छ भने भन्नुहोस्।
ल्याएर रोजगारी दिन सकिन्छ भनेर त म गफ लाउँदिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सक्छ। तर त्यसको लागि देशमा नेताले
कार्यक्रम दुर्गा प्रसाईजी र उहाँलाई त्यो कमान्डर बनाइएको हो र उहाँ त्यो चाहिँ जनआन्दोलन उसको चाहिँ तपाईँको पर्मानेन्ट कमान्डर होइन।
गर्छ, नेतृत्वमा बस्नेहरूले गर्छन्। अनि भ्रष्टाचारीलाई कारवाही कसले गर्ने हो? अख्तियारले, अदालतले होइन।
जस्तो कि त्यहाँ त जे भयो त्यो जगजाहेर नै छ होइन, तपाईँहरूका शीर्ष नेताहरू नै अहिले थुनामा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूको के छ?
त्यो अख्तियार र अदालतमा को छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्।
होइन, हाम्रा पार्टीका नेता
अनि कसरी भ्रष्टाचारीलाई कारवाही हुन्छ? अनि कसरी व्यवस्था ठिक छ?
वरिष्ठ उपाध्यक्ष तपाईँको रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा जो निर्वाचित प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, मान्य हुनुहुन्छ, र उहाँ चाहिँ राज संस्था पुनर्स्थापना अभियानमा एउटा जनमत सृजना गर्ने र आफ्नो पार्टीको अनुसार क्रियाशील व्यक्ति र ढुङ्गा हानेर कसैलाई चाहिँ तपाईँको हिंसात्मक गतिविधिमा गयो भन्ने कुरो हामीलाई विश्वास छैन र त्यो कार्यक्रम स्पेसल्ली नेपाल सरकारले सुनियोजित ढङ्गबाट घटाइएको घटना हो र राष्ट्रिय प्रजातन्त्र पार्टी यही ठहर गर्छ र देश विदेश र तपाईँहरू जस्ता मिडियाहरूले पनि यही कुरो मनन गरिसक्नु भएको छ र त्यसका त्यो घटनामा 15 गतेको घटनामा घटेका कुराहरूको यावत फुटेजहरू तपाईँहरूको सामु छर्लङ्ग छ।
त्यति मात्र होइन, अहिलेको नियुक्ति प्रणाली मात्र होइन, अहिलेको चुनावी प्रणाली हेर्नुहोस्। अहिलेको निर्वाचन प्रणाली, हामी जस्ता मानिसहरू अपवादको रूपमा कहीँ कहीँ चुनाव जितेका छौँ, तर चुनाव कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। यो सहरतिर कस्तो हुन्छ मलाई थाहा छैन, तर गाउँघरतिर चुनावको बेला ब्रोइलरको खोरहरू रित्तो हुन्छन्, सुँगुरको खोरहरू रित्तो हुन्छ, बाख्रा पाठा पाइँदैन। त्यसरी चुनाव जितेकाहरूले अनि मन्त्री हुनको लागि फेरि आफ्नो पार्टीलाई टक्र्याउनु पर्छ, आफ्नो नेतालाई टक्र्याउनु पर्छ। उता किनेर जितेर आएर फेरि टक्र्याएर मन्त्री भएर अर्को 5 वर्षको लागि असुल्नु पर्यो कि परेन?
न्यायप्रेमी जनताले त्यसको उचित तपाईँको व्यवस्थापन गर्छ र उचित निर्क्योल गर्छ भन्ने राप्रपाको ठहर छ।
तपाईँहरू यो अहिंसा हामी चाहन्नौँ, हामी शान्तिपूर्ण रूपमा गर्छौँ भन्दै गर्दा तपाईँका नेताहरू त फेरि त्यही हिंसा मच्याएको भन्ने आरोप लगाएर पक्राउ गरिएको छ नि।
भनेको अहिले समस्या निर्वाचन प्रणालीमा छ, नियुक्ति प्रणालीमा छ, भनेर समग्र अहिलेको व्यवस्थामै छ। त्यसकारण हामीले नेतृत्वको परिवर्तनको कुरा मात्रै होइन, व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर।
त्यही त त्यो गलत काम गरिरहेको छ सरकारले।
त्यसकारण हामीले अहिले समग्र यो राजनीतिक प्रणालीमा परिवर्तनको विषयलाई तीव्र रूपमा उठाएका छौँ।
सरकार आफै हिंसा मचाउन उद्यत छ। नियोजित ढङ्गबाट सरकारले हिंसा मचाएको छ र राजावादी शक्ति कमजोर हुन् र राजावादी शक्ति ठुलो सङ्ख्यामा नदेखियोस् भन्ने सरकारको सुनियोजित चाल
त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तनले मात्रै, पहिलो कुरा त अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तन सम्भव छैन, किनभने उनीहरूले सिन्डिकेट बनाएर बसेका छन्।
तपाईँहरू यसरी खबरदारी सभा गरिरहनु भएको छ, खबरदारी सभाले राज संस्था कहिले फर्किन्छ यही तरिकाले?
2046 सालको राजनीतिक परिवर्तनदेखि यहाँसम्म हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि को मान्छेहरू छन्, माथि गएका मान्छेहरू बाहेक त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्ड।
होइन। अब यो खबरदारी सभा भनेको जनतालाई सचेत गराउने हो। जनताको बलबाट यो मुलुकको राज्य सत्ता परिवर्तन गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ र त्यसै अनुरूप तपाईँको।